दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी दोस्रो सेसनमा छौँ, दोस्रो चरणमा छौँ र दोस्रो चरणमा हामी नेपाली नारीहरूको महान चाड तीजको अवसरमा विशेष बहसमा छौँ। यतिखेर घर घरमा नारीहरूले दर्खाइरहेका छन्, नाचिरहेका छन्, गाइरहेका छन्, रमाइरहेका छन्। तर आज जनता जान्न चाहन्छन कार्यक्रममा तीनजना व्यक्तित्व हुनुहुन्छ, विभिन्न तर तबकाका लोक भाका लोक संस्कृतिको रक्षा गर्नको लागि देशभरि माहौल बनाउनु भएका लोकप्रिय कलाकारहरू हुनुहुन्छ। तिनैजनालाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। बिमल अधिकारीजी, ज्योती मगरजी र नरेश खातीजी, यहाँहरू
धन्यवाद
धन्यवाद
तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
धन्यवाद, thank you so much.
आराम हुनुहुन्छ?
एकदमै।
कसरी मनाउँदै हुनुहुन्छ तीज?
तिज त उहाँलाई सोध्न पर्ने हो, कसरी मनाउँदै हुनुहुन्छ?
होइन, पुरुषको पनि हो नारीको पनि हो तीज क्या, बराबरी मिलेर मनाउने।
एकदमै हामीले चाहिँ अब एउटा किनभने एउटा माइती बिनाको चेलीलाई के तिज हुन्छ र, अनि हामी माइती हौ तिजमा, अनि सबै दिदीबहिनीहरूलाई बोलाएर।
मेरो माइती चाहिँ होइन मात्र।
अब एउटा गीत गाउनुहोस् विमलजी, आजको दिन जनता
अब म एउटा मोडल भएको हुनाले खास गायकको छेउमा बस्दाखेरि
तीजको। होइन, तपाईँ त मोडल पनि हो गायक पनि हो,
त्यसरी बस्दाखेरि अलिकति गाह्रो होला कि। विशुद्ध भन्नुपर्दा अलिकति सङ्गीत गर्ने, शब्द सङ्गीत गर्ने र मोडलिङ गर्ने हो खास। स्वर भएको मान्छे चाहिँ होइन।
तर आज गाइदिनुहोस् क्या, मैले भने तीजको दिन एउटा बहिनीको लागि, दिदीको लागि।
फेरि प्रोग्रामै जनता जान्न चाहन्छ भने भोलिदेखि मान्छेहरूले फेरि हेर्न छोड्लान् फेरि उहाँको स्वर सुनेर।
भोलिबाट अनि मलाई यो धर्म सङ्कटै पऱ्यो क्या अहिले।
उसमा तिनैजनाले गाउनु त ल, विमलजी, ज्योतिजी, नरेशजी, तिनैजनाले गाउनु ल आज एउटा गीत ल, साझा गीत गाउनु।
हजुर गाउनु, म छोप्छु ल। एकदम एकदमै।
गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर दामली सैनी। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर दामली सैनी। तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै।
तीजको लहर आयो बहिनीलाई।
हजुर,
नरेशजी तपाईँलाई आयो?
आइसक्यो एकदमै।
नारीले गाए जस्तो कहाँ हुन्थ्यो र।
अलिकति विशेष गरेर महिलाहरूलाई आउने गर्छ। हामी पनि यसो किचनतिर खाना बनाएर दिदीबहिनीहरूलाई दर खुवाएर, दिदीबहिनीहरूले गीत गाइरहँदा नाचिरहँदा मादल बजाएर ताली बजाएर साथ दिइरहेको हुन्छौँ।
साथ दिइरहेको हुन्छ।
तपाईँले साथ दिनुभएको छ, नारीलाई सम्मान गर्नुहुन्छ नरेशजी, त्यसमा अर्को गीत गाउनुहोस् आज।
पक्कै पनि यो वर्षको मेरो तिज मेरो लय शब्दमा मेक्सम खाती भाइ र शान्तिश्री परियार बहिनीको आवाजमा रहेको उकालीको चिप्लो बाटो जति हिँड्यो फेरोभरिलै, तिमी नै हौ हितको माया, कोही नि छैन मेरो बरिलै, तिमी नै हौ हितको माया, कोही नि छैन मेरो बरिलै। मादलु कहाँ बज्यो साइली दाङ्गोराई तुलसीपुर चोकैमा, मादलु कहाँ बज्यो साइली दाङ्गोराई
ज्योतिजी साथ दिनुहोस् न।
मैले गीत सुनेको थिइनँ के।
तुलसीपुर चोकैमा, मादलु कहाँ बज्यो साइली दाङ्गोराई तुलसीपुर चोकैमा।
कहाँ बज्यो बरिलै।
Thank you.
Teej भनेको नेपाली नारीहरूको लागि महान चाड हो। तपाईँ व्रत बस्नुहुन्छ ज्योतिजी?
हजुर, व्रत पहिला पहिला बस्थेँ र अरूले अचेल बस्दिनँ,
व्रतै नबस्ने तीजको दिन?
नबस्ने। जति बस्ने राम्रो, तपाईँ जतिको ह्यान्डसम केटै पाएन, किन बस्ने र? हजुरको बिहा भएपछि छोडिसक्यो होइन।
छोडेको होइन,
विमलजी हुनुहुन्छ साथमा?
अब हामी त चेली, हामी त चेली उहाँ त।
हाम्रो चेली होइन।
टेलिभिजनमा त चेली नै हो म उहाँको।
नारीप्रति तपाईँको सम्मान छ, माया स्नेह प्रेम छ, सद्भाव छ।
एकदमै सदाबार सदाबार।
नारीलाई तपाईँ किन सम्मान गर्नुहुन्छ?
नारी त एक किसिमले नारी आफैमा एउटा सहनशील व्यक्तित्व हो, जुन जतिसुकै पुरुषले हामी मात्रै पुरुष मात्रै हुन्छ भनेर त्यो सम्भव नहुने कुरा हो कि। नारी एउटा गहना, एउटा समाजकोदेखि घर परिवारदेखिको तपाईँ हेर्ने एउटा लक्ष्मी हो नारी भनेको।
सबै कुरा नारीमा छ है, शक्ति।
सबै कुरा नारीमा छ शक्ति, कि ऊ नारीमा छ कि यो नारीमा छ।
ज्योतिजी, तपाईँसँग त्यो ठुलो शक्ति के छ?
हजुर। मसँग एकदम ठुलो शक्ति भनेको चाहिँ म मिलनसार छु, त्यति नै हो।
मिलनसार ज्योती मगर।
हजुर, हरेक मान्छेलाई हेर्ने दृष्टिकोण राम्रो छ मेरो, त्यही नै मेरो शक्ति हो जस्तो लाग्छ मलाई।
किनभने तपाईँ देशभरि जानुहुन्छ, गाउनुहुन्छ, नाच्नुहुन्छ, नचाउनुहुन्छ सबैलाई, तपाईँको कामै त्यही हो।
हजुर हजुर
आज तिजको दिन तपाईँ नेपाली जनतालाई कसरी नचाउनुहुन्छ भन्नुहोस् गीतमा,
हजुर। नेपाली जनताहरू तिजमा नाचुन् भनेर मैले यसपालि एकनारायण भण्डारीको शब्द सङ्गीतमा दङ्गै परुन दुनियाँ मलाई देखेर भन्ने गीत लिएर आएको छु।
त्यो गीत गाउनुहोस्,
त्यो बजाएर नाची नै हाल्नुहुन्छ। बाँकी चाहिँ हिजोसम्म कार्यक्रमहरू थियो, नचाहियो, अब भोलि चाहिँ म आफै नाच्छु।
नाच्नुहोस् त अब गीत गाएर।
सुनैको सिक्रीमा सुनैको पानको पात देऊ मलाई, त्यो पातमा तिम्रो नाम लेखेर, दङ्गै परुन दुनियाँ, हे दङ्गै परुन दुनियाँ मलाई देखेर, दङ्गै परुन दुनियाँ मलाई देखेर, ए दङ्गै परुन दुनियाँ मलाई देखेर, दङ्गै परुन दुनियाँ मलाई देखेर।
दङ्गै परुन दुनियाँ मलाई देखेर, दङ्गै परुन दुनियाँ मलाई देखेर।
विमलजी, तपाईँले आज रातो लगाएर आउनुभयो तिज भएर होइन?
यो अघि भर्खर हाम्रो कुरा भइसकेको थियो।
ओहो,
हामीले पनि अलिकति तिजलाई चाहिँ तिज आए जस्तो बनाइदिउँ भनेर आज बाटोमा हेर्दाखेरि अब हिजो अस्ति आफ्नो फरक किसिमको गेटअपमा हिँड्ने महिलाहरू दिदीबहिनीहरूलाई देख्दाखेरि आज सम्पूर्ण महिलाहरू प्राय 90%लाई चाहिँ मैले देखेँ या कुर्ता या साडीमै मैले देखेर आज हामीले पनि रेडमा
तर नारीहरूको पहिचान भनेको सारी नै हो है ज्योती मगर,
मलाई लाग्दैन लुगा कहिले पनि लुगा पहिचान हुन सक्दैन जस्तो लाग्छ मलाई।
किन? तर नेपाली हिन्दू नारीहरू सारी गुन्यो चोलोमा रमाउँछन्, जम्छन्।
हजुर,
छोरी मान्छे
होइन, नेपाली हिन्दू नारीहरू प्यान्ट लाएर बक्सिङ पनि खेल्छन् होइन, प्यान्ट लाएर फुटबल पनि खेल्छन् नेपाली नारीहरू, प्यान्ट लाएर हिँड्छ के अरे धावक पनि बन्छन् नेपाली नारीहरू, किन साडी मात्रै
अब तपाईँको पोसाकको बारेमा बहस गऱ्यो भने घन्टौँ लाग्छ क्या,
हजुर हजुर,
सबैभन्दा सुहाउने पोसाक चाहिँ महिलाहरूलाई साडी हो जस्तो लाग्छ, एकदमै सुहाउने, राम्री देखिने
सुहाउँछ, त्यो चाहिँ राम्रो हो, राम्री देखिन्छ, त्यो चाहिँ म मान्छु, त्यो
कुर्ता सुरुवाल भन्दा सारीमा।
साडी एकदमै।
चाहिँ म मान्छु। तर नारी भएपछि साडी नै लाउनुपर्छ।
तर आज तपाईँलाई सारीले सुहाएको छ नि तिजको दिनमा।
Thank you, धेरै धेरै धन्यवाद छ, धन्यवाद।
नरेशजी, अर्को गीत गाइदिनु। लाखौँ लाख करोडौँ नेपाली जनताले तपाईँको गीत सुनेका छन्, हेरेका छन्। ज्योतिलाई, विमलजीलाई आज फेरि अर्को गीत गाउनुहोस् तिजको अवसरमा,
तिजको अवसरमा अहिले दोहोरी गाउँछु यति बेला पक्कै पनि।
एकदम दोहोरी गाउनुहोस्। नेपालीहरूको दोहोरीप्रतिको मोह त अचम्मको छ क्या,
हजुर हजुर हजुर
एकदमै केही समय अगाडि आएको मेरो लय शब्दमा रुँदै रुँदै तिम्रो सहर जुन गीतलाई अत्यन्तै माया पनि गरिदिनु भएको थियो। रित्तो आत्मा बोकेर लानी मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you.
क्या राम्रो गाउनुभयो। सबै नारीहरूले आज घरमा बसेर दर खाइरहेको बेलामा, नाचिरहेको बेलामा, गाइरहेको बेलामा तपाईँको राम्रो गीत आयो। विमलजी, तपाईँ गीत नगाउने है,
म के होइन, मैले गाउन त गएको छु, मैले पनि
आज नाच्नुहुन्छ जस्तो छ बिमल सर।
आज एउटा गाउनुहोस् अब, आज तिजको अवसरमा गाइदिनु।
तिजको चाहिँ गएको छैन होइन। यो पनि मैले आफूले गाएको गाउँछु होइन। लेखेका गीतहरू त धेरै थिए, सङ्गीतहरू गरेका गीतहरू होइन। मैले र जुनु रिजालले गाएको गीत छ प्रशान्त पौडेलको शब्द सङ्गीतमा। तिमीसँग म रिसाए भने, मायामा शङ्का मिसाए भने, तिमीलाई मन पर्छ पर्दैन, त्यसो भए मन किन मैलो, खोलिदेऊ मायाको दैलो, त्यसो भए मन किन मैलो,
ल खोलिदेऊ
खोलिदेऊ मायाको
खोलिदेऊ मायाको
मायाको दैलो।
दैलो।
दैलो। यो मायाको दैलो भन्ने एल्बमबाट मैले गरेको थिएँ। यो लाइफको फर्स्टचोटि गाएको गीत हो मैले। आफूले शब्द सङ्गीत गरेका गीतहरू त धेरै छन्, मोडलिङ गरेका, त्यो त फरक कुरो हो।
ज्योतिजी, अब व्रत नबस्ने,
हजुर हजुर
पतिको लागि प्रार्थना नगर्ने,
हजुर, प्रार्थना त गर्ने, तर पति नै नभएपछि अहिले किन गर्ने र?
गर्ने,
पति भइसकेपछि गरौँला, आएपछि गरौँला।
आएपछि गर्ने भन्ने कुरो
राम्रो पति पाऊँ भनेर पशुपतिको मन्दिरमा गएर
त्यो त जहिले पनि हरेक दिन गर्छु।
हरेक दिन है एकदम ह्यान्डसम, दिलको राजा होइन, एकदम खुला हृदय भएको, ठुलो छाती भएको, राम्रोसँग माया गर्ने युवकको खोजीमा।
हजुर, दिलको अझै राम्रो। हजुर हजुर, खोजीमा एकदमै। पुरा गुगलमा सर्च हाने हाने छु, भेटेको छैन।
भेटेन होइन, वाइफाई नभएर हो कि
गुगलले सम्म we are still searching भनिरहेछ।
के वाइफाईको कमीले नि त्यो हुनसक्छ क्या फेरि सर्चिङमा।
त्यसो भए अर्को गीत गाउनुहोस्।
तिज लागिरहेछ, त्यस कारणले गर्दा म चाहिँ तिज विशेष नै गाउँछु।
एकदम तिज हो आज।
यो गीत पनि एकनारायण भण्डारीज्यूकै हो होइन। एउटा छोरी मान्छेलाई चाहिँ सानैमा बिहा गरिदिएर, पढ्ने लेख्ने उमेरमा बिहा गरिदिएर बुढो पोइसँग बिहा गरिदिँदाखेरिको एउटा पीडा हुन्छ नि।
आज त्यो हालत तपाईँको नहोस्।
हजुर।
अब
कापी कलम लिने हातमा कोदाली र कुटो, कापी कलम लिने हातमा कोदाली र कुटो, ज्यान गए नि खान्न बाबा बुढो पोइको जुठो, जान्न बाबा जान्न, जान्न बाबा जान्न म त तिम्रो ज्वाइँको घर, जान्न बाबा जान्न म त तिम्रो ज्वाइँको घर, धुम्सी काँडे जुङ्गाको लाग्छ मलाई डर, धुम्सी काँडे जुङ्गाको लाग्छ मलाई डर।
स्याबास।
Thank you.
डर लाग्छ?
म छेउमा नबसे भयो अब।
विमलजीको जुङ्गा हाँसमा तपाईँले झन् डराउनु भएको छ है।
म छेउमा नबसे भयो।
हजुर, अलिअलि डर लाग्छ
गुगलमा सर्च महिला हाने चाहिँ डर लाग्ला अहिले।
किनकि अहिले
नरेशजी, तपाईँलाई पनि चाहने युवतीहरू धेरै छन्।
हजुर,
पर्ला है भन्नुपर्छ।
विभिन्न कार्यक्रममा जाँदाखेरि युवतीहरूले के भन्छन्?
क्यालकुलेटर थिच्ने बेला भइसक्यो।
गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ, मैले बनाएको गीतहरूलाई राम्रो छ भनिदिनुहुन्छ, त्यही नै हो।
फ्यान त धेरै होलान्,
हुनुहुन्छ अलिअलि
युवती कि युवक
युवती पनि हुनुहुन्छ, युवक पनि हुनुहुन्छ, तर म विशेष गरेर शब्द सङ्गीततिर भएको हुनाले
दुवै छन्।
अलिकति पर्दा पछाडि धेरै काम गर्ने भएको भएर भाइले, तर छ हौ उसको एकदमै राम्रो छ।
अलि पर्दा पछाडि भएको हुनाले त्यति धेरै
हामी हजुर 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 सबैजना हुनुहुन्छ, मलाई थाहा छ, हामी धेरै धेरै प्रोग्रामहरू पनि गरेको छ भाइसँग।
राम्रो छ युवती, राम्रो छ, धेरै साथी छ भनेको हो।
हजुर,
त्यसो भए आज नारीको लागि गीत गाइदिनुहोस्। तेजको दिन
पक्कै पक्कै पनि मैले पोहोर साल अलिकति आमा छोरीको अलिकति मौलिक खालको गीत गरेको थिएँ, धनकुमारी थापा सरू दिदीको एल्बम मेरो लय शब्द, थोरै स्वर पनि थियो, त्यो आमा छोरीको टुक्का चाहिँ म गाउँछु। सानी छँदा आमाले लगाइदिनु भएको, सानी छँदा आमाले लगाइदिनु भएको, अहिले पनि हेरिरहन्छु जामाभरिलाई। बाबा पनि हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ, चाहिँदो रहेछ छोरीलाई आमाभरिलाई, चाहिँदो रहेछ छोरीलाई आमाभरिलाई।
सबैलाई छोरी चाहिन्छ।
एकदमै
छोरी यति प्यारी हुन्छन्
छोरीलाई आमा चाहिन्छ तिजमा विशेष गरेर।
हो र? तिजमा चाहिँ त्यही हो।
पक्कै पनि मेरो विचारमा चाहिँ के लाग्छ भने तिजमा आमालाई भेट्नै छोरी माइत जान्छन् होइन।
अलिकति
अब आमा नभइसकेपछि दाइ भाउजू बाबा अलिकति खोज तलास हुन्न कि जस्तो लाग्छ मेरो विचारमा। अलिकति माया चाहिँ केही पक्कै पनि
छोरी भनेको सबैको लागि प्रिय हो क्या, घर परिवारको लागि, समाजको लागि, देशको लागि।
तर त्यो विशेष गरी चाहिँ आमाको लागि चाहिँ एकदम प्रिय हुन्छ।
तिजमा छोरी नै हो,
दर पकाएर खुवाउनेदेखि लिएर छोरी आउँछ कि भनेर बाटो हेर्ने चाहिँ
विशेष चाहिँ आमा
आमाले
तर
बुवाले भन्दा
गर्नुहुन्छ।
दाजुभाइले पनि बहिनी आउँछ कि दिदी आउँछ भनेर बाटो चाहिँ हेर्छन् है फेरि।
हजुर
आमाले जत्तिकै हेर्दैनन् होला जस्तो लाग्छ।
हामीलाई अलिकति हामीलाई चाहिँ हेला
आमाले जतिको चाहिँ
आमा
गर्ने रहेछ भन्ने कुरो बुझ्यो।
दिदीबहिनीलाई छ नि दाजुभाइले पनि माया गर्छन् फेरि। ज्योतिजी,
गर्नुहुन्छ गर्न चाहिँ, तर पनि आमाको माया चाहिँ महत्त्वपूर्ण हुन्छ।
विमलजी, अब गीतको, सङ्गीतको, मोल्डिङको हरेक दुनियाँमा तपाईँ रमाउनु भएको छ, जम्नु भएको छ।
एकदमै त्यो तपाईँहरूले देख्ने कुरो जम्नलाई त होइन। जे होस् इन्डस्ट्रीमा अब 10 वर्ष भइसक्यो लागेको, राम्रो भइरहेको छ।
10 वर्षमा के पाउनुभयो?
म श्रोता दर्शकबिनको माया पाएँ, अलिकति केही पर्सेन्ट भए पनि मैले नेपाली लोकदोहोरी इन्डस्ट्रीलाई केही भए नि गरे कि जस्तो लाग्छ। र
गर्नुभयो, आफू पनि सम्पन्न बन्नुभयो नि, घर जोड्नुभयो
अब घर भनेको त एउटा मलाई के लाग्छ भने यो घर चाहिँ ठुलो कुरो लाग्दैन, किनभने त्यो
होइन, सम्पत्ति पनि चाहिन्छ मान्छेको जीवनमा।
चाहिन्छ।
चाहिन्छ, त्यो आधारभूत आवश्यकता।
बिमल अधिकारीले सम्पत्ति पनि जोड्नुभयो, कमाउनु भयो।
किनभने मान्छेलाई अब अहिले पछिल्लो समयमा जतिसुकै गफ लाए पनि तपाईँको सम्पत्ति हरेक कुरामा आवश्यकता छ क्या। तपाईँसँग बोल्न यहाँ आउँदाखेरि पनि बिचको दूरी भनेको सम्पत्ति नै हो क्या, यातायात पनि छ नि त बिचमा, फोनिङ छ, हरेक कुरा सम्पत्ति बिना त त्यो अपुरो नै छ। मान्छे जतिसुकै शिक्षा ठुलो भन्छ अपुरो नै छ त्यो छ।
पैसा बिनाको मान्छेको जीवन अपुरो हुन्छ।
तर किनभने गीत सङ्गीतमा लागिसकेपछि सबभन्दा बढी भनेको एउटा श्रोता दर्शकबिनको माया पाउनु हो होइन। आज म भोलि मरेर गए परे मेरा नातिहरू पुर्खाहरूले एउटा देख्ने बाबुबाजेले यो गरेको थियो भन्ने कुरो एउटा गरिएछ, त्यसमा नै सबभन्दा ठुलो कुरो लाग्छ मलाई चाहिँ।
ज्योतिजी, अब देशभरि जाँदाखेरि युवाहरूले तपाईँलाई के भन्छन्, जनता जान्न चाहन्छ।
हजुर, सेक्सी गायिका नढाँटी भन्नुपर्दा
पहिलो तपाईँको नाम पहिचान भनेको सेक्सी गायिका,
हट एन्ड सेक्सी यस्तै नै हुन्छ खास।
तपाईँको जीवनको सबभन्दा ठुलो उपलब्धि त्यही हो।
होइन, यस्तो छ, उहाँहरूले दिएको हरेक चिजलाई हामीले स्वीकार्नुपर्छ। मलाई यो होइन, मलाई यो भन भनेर जबरजस्ती छैन। उहाँहरूले जसरी चिन्नुहुन्छ आम ओके। त्यो ठुलो भए पनि सानो भए पनि भद्दा भए पनि जस्तोसुकै भए पनि त्यो एउटा उहाँहरूले दिनुभएको उपनाम हो।
तर ज्योतिले धेरैलाई मन पराएको छ, धेरैसँग ज्योतिको राम्रो सम्बन्ध छ, गफ गाफ गर्ने, भेट्ने, कुराकानी गर्ने, डिनर खाने।
हजुर।
तर ज्योतिले अहिलेसम्म एउटा युवकलाई चाहिँ म विवाह नै गर्छु भनेर किन हिम्मत र साहस नगरेको क्या?
म यति चाँडै त्यो जेलवाला जीवन बिताउन चाहन्न।
ए, विवाह गर्नु भनेको जेलमा बस्नु हो ज्योतिको लागि?
मेरो लागि चाहिँ हो, मेरो लागि चाहिँ किनकि नेपाली संस्कृति अनुसार चाहिँ विवाह गरिसकेपछि आफ्नो घरको रेस्पोन्सिबिलिटी छँदैछ।
किन भन्नुहोस् त, जनता जान्न चाहन्छन् आज।
उता सासूको इज्जतको पनि सोच्नु पर्यो, ससुराको इज्जतको सोच्नु पर्यो, उता श्रीमानको आफ्नो मान्छेहरूको, त्यो धेरै कुरा, धेरै परिधिहरू दायित्व।
त्यो त तपाईँको दायित्व र जिम्मेवारी हो। नारी यो संसारमा यो धरतीमा जन्मिसकेपछि उसको त त्यो एउटा परम्परा संस्कार पनि हो नि, अनुशासन पनि हो नि ज्योतिजी।
हजुर, तर कतिपय दायित्वहरू, हजुर हजुर, कतिपय दायित्वहरू यस्तो छन् कि सासूको अगाडि स्कर्ट लाउनु हुँदैन भन्ने खालका त्यो वाहियात दायित्वहरू पनि छन् जो कुरो म पुरा गर्न सक्दिनँ कि।
त्यसमा तपाईँले विवाह गर्नुभयो, तपाईँको सासूले तपाईँलाई टुपिस लगाउनुलाई बन्देज गर्यो भने तपाईँ के गर्नुहुन्छ?
डिभोर्स नै हुन्छ होला मेरो त, मलाई त्यस्तो लाग्छ।
डिभोर्स नै हुन्छ तपाईँको।
किनकि म अरू अरू
किनभने तपाईँको हस्बेन्डले तपाईँलाई भन्नुभयो टुपिस लाएर नहिँड्नु ज्योतिजी, के गर्नुहुन्छ त्यतिखेर?
हजुर हजुर हजुर, डिभोर्स नै गर्छु होला म।
डिभोर्स गरिदिनुहुन्छ। त्यसो भए तपाईँसँग विवाह गर्ने केटा छैनन् है।
त्यसैले कोही पनि आएको छ, हिम्मत गरेको छैन। मेरो माग अनुसारको त्यो पुरा गर्न कोही पनि नसकेका भएर म अहिलेसम्म कन्याकुमारी छु।
कन्याकुमारी ज्योती मगर कसले पत्याउने?
तर म खुसी छु।
होइन ज्योतिजी, ढाँट्नुभयो क्या नेपाली समाजलाई।
त्यो पनि तिजको दिन, तिजको दिन एउटा महिलाले।
तिजाको दिनमा
ए बिल्कुल छु।
होइन, कसैले विश्वासै गर्दैनन् है।
त्यो त गर्ने नगर्ने अर्को कुरा रह्यो। तर यो चाहिँ हामीले भन्न किन पनि पाइन्छ भनेपछि हजुर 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 हजुर
होइन, पाइन्छ त, तपाईँको अधिकार हो भन्नुहोस्, तर विश्वास छैन जनतालाई।
हो, ओके।
त्यसो गीत गाउनुहोस्।
हुन्छ, हस्। भन्दिन म यो तिजमा सुनको बाला चाहिन्छ, भन्दिन म यो तिजमा सुनको बाला चाहिन्छ, आफूले त यो तिजमा दर खाँदा नि रक्सी खाइन्छ, आफूले त यो तिजमा दर खाँदा नि रक्सी खाइन्छ।
धेरै रक्सी खाने गायिका ज्योती मगर।
गीतमा चाहिँ
सार्वजनिक जीवनमा तपाईँ एकदम मस्तले पिउनुहुन्छ नि त,
होइन, म एडिक्ट होइन, म सोसियल एडिक्ट हो।
बाहिर आएको कुरा है,
समाजमा सबैजनाले खाइरहेको छ, खाइदिनु पर्ने छ भने खाइदिन्छु।
तपाईँको फ्यामिलीले दिएको वरदान पनि हो नि त, जातले दिएको वरदान पनि हो ज्योति मगरको।
हजुर हजुर, त्यसैले म भन्छु कि जहिले पनि मेरो मगरको छोरी अब हनिमुन मनाउँदा बुवा पनि झ्याप हुनुहुन्थ्यो होला, मलाई लाग्छ बुवाबाट आमातिर जाँदा म पनि झ्याप्थेँ होला जस्तो फिल भइरहेछ मलाई चाहिँ।
अब तपाईँलाई झ्याप हुने दिन कहिले नआउने हो फेरि समस्या।
त्यही भएर जति खाने लाग्दैन हो क्या।
होइन, एकदम कन्ट्रोल गरेर खान्छु खाना चाहिँ।
नरेशजी, ज्योतिजी त झ्याप भएर गीत गाउनुहुन्छ होइन, स्टेजमा
हजुर
होइन, गीत गाउँदा चाहिँ हुँदैन, गीत गाउँदा चाहिँ हुँदैन, हुँदैन।
जाँदा हुँदैन।
पार्टी गर्दाखेरि मात्रै हुन्छ, साथीभाइहरूसँग गेट टुगेदर गर्दा, पार्टी गर्दा मात्रै हुन्छ, काममा चाहिँ हुँदैन।
अर्को गीत गाइदिनु रहेछ, किनभने नारीको कुरा गर्दाखेरि अब तपाईँले पनि धेरै युवतीहरूलाई मन पराउनु भएको छ।
हजुर,
विवाह जीवनको लागि अनिवार्य हो।
पक्कै पनि
कस्तो युवती तपाईँलाई मनपर्छ आज जनता जान्न चाहन्छन्, बताउनुहोस्।
त्यति भनेन भने कुटै खाइहाल्छ नि।
पक्कै पनि बिहे त हुनैपर्छ नि एकचोटि न एकचोटि होइन?
हुनै पर्छ, तर कस्तो युवती तपाईँको लागि स्वीकार्य छ त
पक्कै पनि समाजले पचाउन सक्ने होइन,
ज्योति दिदी जस्तो नहोस् टाइपको होला होइन।
होइन त्यो होइन, घर परिवारलाई रेस्पेक्ट गर्न सकोस् होइन, त्यसै गरेर इज्जतमा राखोस्, परपाहुनाहरू आउँदाखेरि कसरी त्यो संस्कार आचरणहरू होइन सबै चिज। किन भन्दा नारी भनेकै त्यो चिज हो जसले घर जस्तो पनि बनाउन सक्छ। नारी भनेको लक्ष्मी हो भने काली पनि हो, म चाहिँ त्यसरी लिन्छु। उसले चाहे भने घर स्वर्ग पनि बनाउन सक्छ र नर्क पनि बनाउन सक्छ, किनकि सबै डिपेन्ड छोरी मान्छेमै हुन्छ प्राय
चाहिन चाहिँ के लक्ष्मी चाहियो कि काली चाहियो त खासमा के होइन?
होइन? लक्ष्मी नै चाहिन्छ नि होइन, पक्कै पनि लक्ष्मी नै
भन्नुहोस् नरेशजी।
गाउँभरि भन्ने
चाहिन्छ।
त्यसो अर्को गीत गाउनुहोस्, लक्ष्मीको लागि कि कालीको लागि?
हुन्छ यति बेला।
तिजको गीत है, तिज आज तिजमय, आज तिज एकदम इन्जोय गर्दैछन् जनता यतिखेर, नारीहरू त इन्जोय गर्दैछन्,
हे डुल्दै घुम्दै पक्कै पनि, हे डुल्दै घुम्दै प्राइम टिभी आएको छैन अझै, यो मनले चाहेको तिजैको रहर, तिजैको रहर, आहै तिजैको रहर, सानुले कम्मर मर्काउँदै नाच्दा थर्कियो काठमाडौँ सहर, काठमाडौँ सहर, आहै काठमाडौँ सहर, ज्योतिले कम्मर मर्काउँदै नाच्दा थर्कियो काठमाडौँ सहर।
गाइरहेका छन्, नाचिरहेका छन्।
Thank you.
ज्योतिजी, अब त्यसमा तपाईँले उहाँलाई छ नि उत्तर दिनुहोस् न,
दिन
अब यस्तो यो त होइन, यो भाका आउँदैन
दोहोरी क्या गाइदिउँ न आज।
यो विशेष यो तिज हुनाले
मलाई होइन। तिजमा चाहिँ अलिकति दोहोरी खेल्न मिल्दैन तिजको भाकामा। सो म तिजको गीतबाट रिप्लाई गर्छु नि उहाँलाई।
हुन्छ।
यो गीत चाहिँ पशुपति शर्मा र मैले गरेको गीत, तर एकदमै धेरैले रुचाइदिनु भएको थियो। मेरा पनि आँखा जान्छन् राम्रा राम्रा चिजमा, नयाँ सारी नयाँ लुगा लाउनु पर्यो यसपालिको तिजमा, म कस्ती भइछु र खिच्देऊ एउटा फोटो, ए साउजी लामा लामा कपडा बिक्दैनन् आजकल, देखाऊ छोटो छोटो, नारी पुरुष दुईजनै सम्मानले हो, मलाई उत्ताउली नभन जमानाले हो, मलाई उत्ताउली नभन जमानाले हो, मलाई सेक्सी छ नभन जमानाले हो।
जमानाले हो।
तपाईँलाई धेरैले उत्ताउली भन्छन्, किन होला ज्योतिजी, के कारणले?
खोइ खास थाहै छैन कि उहाँलाई म के हो भनेर खासमा। अब त्यो झर्लक्क जे हेर्दा देखिन्छ त्यो हुँदैन खासमा। अब त्यो आवरण
किन तपाईँ उत्ताउली भएर जानुहुन्छ, गीत गाउनुहुन्छ, अरूलाई नचाउनुहुन्छ?
किन म यस्तो छु, म पनि टेन्सनमा छु क्या खासमा। मलाई जहाँसम्म लाग्छ अब खासमा यस्तो पनि हुँदो रहेछ। खास मेरो बुवाहरू पनि एकदमै रमाइलो गर्ने मान्छे, डान्स गर्नुपर्ने, नाच्नुपर्ने, रमाइलो गर्नुपर्ने, दुई अर्थी संवादहरू गर्नुपर्ने, त्यस्तो खालको मान्छे मेरो बुवा पनि। सो मेरो बुवा, मेरो अङ्कल, मेरो ठुलो बाबा नै मेरो इन्सपिरेसन हो खासमा। सो त्यो भएर त्यो गुणहरू छ, नेचुरल्ली आएको छ।
किनभने हामी तिज विशेषमा छौँ आज होइन ज्योतिजी।
हजुर
अब तपाईँले भन्नुभयो मेरो जात भात सबैको कारणले गर्दाखेरि म उत्ताउली भएँ।
होइन, त्यो मेरो नेचर हो, जातपात भएर होइन। हजुर
किनभने खानपिनमा, लवाइमा, हिँडाइमा होइन तपाईँको आफ्नैपन छ।
हजुर हजुर हजुर, म यस्तै नै छु कि।
तर तपाईँले एउटा कुरो बताउनुहोस् न, तपाईँले नेपालको गीत सङ्गीतमा विकृति ल्याएको भनेर भनिदिँदा ठिक हुन्छ कि बेठिक हुन्छ?
हजुर, एकदमै बेठिक हुन्छ, धेरै नै बेठिक हुन्छ।
कसरी?
पहिलो कुरा त कलाकार भनेको चाहिँ समाजको ऐना हो।
ऐनाले समाजमा जे देख्छ त्यही कुराहरू देखाउने हो, हेर्नुहोस् ऐना होइन। सो म कलाकार भएको नाताले मैले जे जे गीतहरू गाइरहेको छु ती सबै समाजमा घटेको घटनाहरू हुन् र त्यही घटनाहरू चाहिँ घटाउँदाखेरि चाहिँ समाजमा विकृति लाग्दैन र त्यही कुरालाई जस्ताको तस्तो उतार्दाखेरि चाहिँ गाएको छु, हुन् भइरहेछ, गाइ नै रहेको छु।
होइन, यही पोसाकमा तपाईँले गीत गाउँदाखेरि पनि त हुन्छ नि।
यसपालि गीत हेर्नुहोस्, अहिले मैले दङ्गे पऱ्यो दुनियाँ भन्ने गीत हामीले यति ठुलो लगानीमा यति राम्रो भिडियो गऱ्यौँ। एकनारायण भण्डारी जस्तो एउटा टप म्युजिसियन हुन्छ, सर्जक हुनुहुन्छ, उहाँसँग काम गरेको छु मैले दङ्गे पऱ्यो दुनियाँ भन्ने।
सर्जक।
अब तपाईँ युट्युब खोलेर हेर्नुहोस्, अहिलेसम्म 3 लाख पनि हेर्नु भएको छैन। भनेपछि यो समग्रमा चाहिँ दर्शक श्रोताहरूले, भ्युवर्सहरूले, उहाँहरूले नै हुन्छ नि त्यो कुराहरू गर्न बाध्य बनाउनुहुन्छ क्या मलाई खास।
त्यसमै वान पिस लार गरे भएदेखि
त्यस भए तपाईँले गुनी चोल्यो, सारी, कुर्ता सुरुवाल लगाएर गाउनुभयो, नाच्नुभयो भने तपाईँलाई मन पराउँदैनन्, कसैले हेर्दैनन्।
हेर्नु हुँदैन, मन त पराउनुहुन्छ, जतिले हेर्नुहुन्छ त्यतिले मन पराउनुहुन्छ, तर हेर्नै चाहनु हुँदैन उहाँ। त्यो चाहिँ मैले भोगेको।
त्यसो ज्योति मगरलाई टु पिसमै देख्न चाहन्छन् मान्छे, होइन?
टु पिस त म लाउँदिनँ, म वान पिस लाउँछु।
त्यसो वान पिसमै देख्न चाहन्छन् उसो।
सायद सायद
विमलजी, हाम्रो देशमा नारीहरूको सम्मान जसले गर्छ त्यो सफल हुन्छ, मैले बारम्बार भनेको छु।
एकदमै
आज हामी सबैले सङ्कल्प गरौँ हाम्रो देशको नारी प्रधानमन्त्री हुनुपर्छ,
एकदम
हजुर।
राष्ट्रपति त हुनुहुन्छ विद्यादेवी भण्डारी,
हुनुहुन्छ नै।
तर ज्योतिजीले भन्नुभयो नारीहरूको आफ्नै पहिचान छ, गरिमा छ, प्रतिष्ठा छ, तर नारीहरूलाई समाजमा किन अवहेलना गरिन्छ?
त्यो अवहेलना त
अझै पनि धेरै ठाउँमा जानुहोस् तपाईँ, हेर्नुहोस् न, मधेसमा, पहाडमा, विभिन्न ठाउँमा, हिमालमा बोक्सी प्रथा छ हाम्रो कहाँ, विकृति छ, नारी हिंसा छ, बलात्कार हुन्छन् महिलाहरू,
एउटा त्यो छ नै। तपाईँको फेरि त्यो नारी हिंसा चाहिँ यति कुरो म्याक्सिमम हुने फेरि नारीको नारीले नै हो क्या। मैले देखे अनुसारले चाहिँ तपाईँको नारीको हिंसा नारीले गरिरहेको हुन्छ क्या।
केही हदसम्म,
हो र?
बोक्सी पुरुष बनेर कहीँ निस्केर गरेको देख्नु भएको छ?
केही हदसम्म,
छैन नि। त्यो बोक्सी समात्ने यो बोक्सी हो भन्ने पनि नारी नै हुन्छ क्या त्यहाँ। त्यही भएर आफू आफू नै तल खसिरहेको हुन्छ क्या, माथि जाम भन्ने छैन नारीमा। कति नारी त्यो छ नि, तपाईँले देख्नु भएको छ नि अहिलेसम्म म्याक्सिमम् यो बोक्सीको बारेमा कुरो आउँदाखेरि तपाईँको कुन चाहिँ पुरुषले चाहिँ नारीलाई बोक्सी हो भनेको छ?
केही हदसम्म त्यो चाहिँ छ। त्यो धेरै मैले धेरैचोटि यो कुरा उठाइरहेको हो।
कहीँ छ? छैन। एक नारीले नै अर्को नारीलाई, नारी नै छ।
एक आसमा नारीको विरोधी नारी नै हुन्छन्,
नारीको कुरा पुरुषले
केही हदसम्म
ज्योतिको कुरा काट्ने पनि नारी नै बढी छ। फेरि
हो, केही हदसम्म यो कुरालाई चाहिँ म एकदम स्वीकार्छु। मैले धेरैचोटि मेरो आवाज पनि त्यही हुन्छ कि हामी आफूले आफूलाई सपोर्ट गरौँ भन्ने चाहिँ मेरो जहिले पनि मेरो हुन्छ।
तपाईँले कोही कुरा देख्नु भयो होला, कहीँ जानुभयो भने म फल्लो पुरुष जस्तो म पुरुष होइन कसैले भन्दैन, तर फल्लो नारी जस्तो म त्यो मान्छे त्यो नारी होइन म। किन त नारीले नारीलाई किन कम्पेयर
हजुर
म ज्योती मगर जस्तो हुन चाहन्न भन्छन् फेरि नायिकाहरू,
गर्छ?
हजुर हजुर, अभियसली हो हो, धेरै यस्तो छ, हामी यो चाहिँ हाम्रो एकदम कमजोरी हो।
गायिकाहरू। किन भन्नुहोस् त?
आफूबाट नै सुधार्नुपर्छ क्या मान्छेले।
हजुर, यो कुराहरू चाहिँ म पनि कहिले भन्दिनँ कि पुरुषहरूले पनि मात्रै हिंसा गर्नुभएको छ भन्दिनँ म। पुरुष प्रधान देश भएको भएर केही सोच त अहिलेसम्म पनि त्यो छ नै होइन। जस्तै अघि नरेश भाइले कुरा गर्दाखेरि मलाई कुरा गर्न मन लागेको थियो, नारी त्यस्तो खालको हुनुपर्छ जसले परिवारले रेस्पेक्ट गर्ने होस्, यस्तो होस्, बुहारी यस्तो होस्, उस्तो होस् भनेर। त्यो कुरा नारीमा चाहिँ तपाईँहरू गुण खोज्नुहुन्छ, तर पुरुषमा चाहिँ त्यो गुण खोज्नु हुँदैन कसैले पनि। त्यो जस्तै हामीले चाहिँ उहाँको बाउ आमालाई रेस्पेक्ट दिनुपर्छ भनेर पुरुषले पनि त दिनुपर्छ नि। कहिले ज्वाइँको गुण हेर्न चाहन्न मान्छेहरू, त्यो एउटा बुहारीको मात्रै गुण हेर्न चाहन्छ। त्यो त समाजमा अहिले पनि विद्यमान रूपमा कायमै छ त्यो कुराहरू। त्यो सोच बिस्तारै परिवर्तन हुँदै जाला, आफ्नो ठाउँमा छ।
होइन, ज्योति सुध्रिनु भयो,
हजुर
समय र परिस्थितिलाई बुझ्नुभयो।
हजुर
अब हाम्रो समाजमा ज्योतिको सोच चिन्तन परिवर्तन भयो।
हजुर
वान पिसमा देखिने ज्योति सारीमा नेपाली जनताको माग त्यही हो।
हजुर। मलाई लाग्दैन त्यस्तो। मलाई चाहिँ अब त्यो माग अनुसार पनि जान्दिनँ म। मेन कुरा त अहिले नारी हक हितको कुरा आइरहेको बेलामा, अहिले 21औँ शताब्दीमा चलिरहेको बेलामा अहिले मलाई कसले के माग्छ, मलाई कसले के लगा भन्छ त्यो लाउँला भन्नेतिर जाँदैन। मेरो पनि व्यक्तिगत स्वतन्त्रताको कुरा छ।
होइन, व्यक्तिगत स्वतन्त्र छ, तर तपाईँ पब्लिक फिगर पनि हो नि।
हजुर हजुर हजुर।
तपाईँले लगाएको लुगाले हाम्रो समाजलाई विकृति बनायो,
लुगाले विकृति आउँदैन, सोचले हो, सोचले।
आउँछ नि। हाम्रो नेपालको जुन किसिमको धर्म, संस्कृति, रीतिरिवाज छ, परम्परा छ, मान्यता छ, हाम्रो समाज अनुशासित छ, धर्म संस्कृतिप्रति आस्था छ, विश्वास छ नेपाली समाजको, त्यसलाई तपाईँले बचाउनु पर्दैन ज्योतिजी?
मैले आफ्नो तर्फबाट एकदम भरपुर कोसिस गरिरहेको छु। यस्तो हुन्छ कि जस्तै यही क्वेसन हो, यहीँनिर यही क्वेसनमै डोमिनेसन सुरु हुन्छ जस्तो लाग्छ मलाई।
उसिङ्खल बनेर हिँड्ने ज्योतिजी?
हजुरले गर्नुभएको क्वेसनबाटै डोमिनेसन सुरु हुन्छ। तपाईँहरूले पुरुषलाई कहिले पनि बाटोमा कट्टु खोलेर खुलेआम पिसाब फेरिरहेको हुन्छ, त्यहाँनिर मान्छेलाई अक्वर्ड भयो, हजुर हजुर अक्वर्ड भयो, अर्को मान्छेलाई अप्ठ्यारो भयो, यो पुरुष चाहिँ भल्गर हो, यसलाई चाहिँ यो हुन्छ नि समाजमा राम्रो मान्नु हुँदैन, एउटा पुरुषले 4-5 जना आइमाईहरूलाई फ्लर्ट गरिरहेको हुन्छ, यो पुरुषले चाहिँ यस्तो गर्यो भनेर कहिले भनिँदैन।
तर मैले भनेको छु, ऋषि धमलाले प्रत्येक दिन भनेको छ, याद गर्नुहोस्। तर नारीले पनि गरेको हुन्छ नि, 4-5 जना केटाहरूलाई चाहने पनि छन् नि नारीहरू पनि।
तर हो नारीले गर्दा औँला उठाइन्छ। हजुर हजुर हजुर,
कतिजना बोयफ्रेन्ड बनाउँछ नारीहरूले भन्नुहोस् त?
त्यो त बोयफ्रेन्ड त बनाउनु पायो, बुढा लिगल्ली बिहा गर्न पाएन, बोयफ्रेन्ड जति पनि बनाउनु पायो। किनभने बोयफ्रेन्ड पनि त सबै कुराहरू हेरेर अडिसन लिएर चेक गरेर अनि बल्ल पो को फिट हुन्छ त्यसलाई पो अनि सर्टिफिकेट दिने त। अब तपाईँहरूलाई जसरी केटीहरू छान्ने अधिकार छ, को सुवासिली छ, को चाहिँ एकदम राम्री छ भनेर जसरी तपाईँहरूले छान्ने अधिकार छ, त्यसरी छान्ने अधिकार हामीलाई पनि छ।
त्यसमा आज गीत गाउनुहोस् तिजको दिन।
ठेको भयो के
मलाई त हजुरले घरै गएर गीत गाउनुहोस् भन्दाखेरि त त्यो रिपिट प्ले गरेर बटन थिच्छ नि। कुन गीत गाउने के?
अब बिमल के अरे
ए होइन होइन होइन, म तिजकै गीत गाउँछु नि।
ल ल नि त
न लाज लाग्छ न त जिउ गल्छ, ड्याङ्गै मादल बजेसी जोस चल्छ, सारी किनियो सारी किनियो चोली किनियो, छ्याट्टै नक्कल पारेर आफू त नाच्न हिँडियो, ए छ्याट्टै नक्कल पारेर आफू त नाच्न हिँडियो, ए वर्ष दिनको तिजैमा आफू त नाच्न हिँडियो।
तपाईँ नारीसँग मिलेर नाच्नु भएको छ?
तिजमा नाचेको छु म, धेरै ठाउँमा गीत गाइरहेको हुन्छु।
हजुर नरेशजी, आज बताउनुहोस् नेपाली जनतालाई,
पक्कै पनि म मेरो घर दाङ, हामी गुलिङबाट बसेर सरेको होइन। दाङमा लगभग तिजमा यो साउनमा तपाईँको अहिले पनि फोन गरेर सोधे पनि केटाहरू साथीहरू सबै गाउँतिर रोदीमा नाचमा बसिरहेको हुन्छ होइन। त्यो हुँदाखेरि हामी एकदमै कोही ठाउँमा गएर गीत गाएर, कोही ठाउँमा मादल बजाएर, कोही ठाउँमा ताली बजाएर, कहिले कम्पिटिसन पनि हुन्छ ल, कसले जित्ने कसले हार्ने होइन, त्यो किसिमको धेरै नाचेछ, धेरै गएको छ
निकै प्रतिस्पर्धा गर्नु भएको छ होइन गीत र सङ्गीतमा तपाईँले।
एकदमै।
त्यसमा अर्को गीत गाउनु जुन गीतले तपाईँलाई यहाँ पुर्यायो आज।
गाउँदेखि नै पराल पराल पुरै पराल बिछाएर बस्ने ठाउँमा परालमा बसेर उज्यालो पारेको रेकर्डहरू धेरै छ।
अहिले कुर्चीमै गाउनु पर्यो क्या, परालमा बिच चाहिँ।
अहिले चाहिँ कुर्सीमै गाउनु। पक्कै पनि यति बेला जुन गीतले नरेश र मेक्सम भनेर चिनाएको थियो, सोही गीत सानुको आँसु यहाँहरूको माझमा। हे धरती यही हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। Thank you.
ती नारीले तिजको दिन तपाईँलाई भेटुन्, तपाईँहरूको मिलन होस् सायद।
पक्कै पनि होला।
ज्योतिजी,
हजुर
अब तपाईँले धेरैलाई हँसाउनु भयो, धेरैलाई एकदम मस्तसँग नचाउनु भयो।
हजुर हजुर।
आज तिजको दिनमा हामी सबैलाई नचाउने गीत गाउनुपर्छ तपाईँले जाँदा जाँदा एकदम बुलन्द सशक्त गीत, यो गीत सुनेर हेरेर सबै घर घरमा नाच्छन् क्या ज्योतिजी। आउँछु म केही समयपछि। बिमलजी,
ठिक छ, अब पहिला हामी सुनौँ न।
के ए मैले गाउन लागेको फेरि? ए
हाँस्नु भएन नि योचोटि। ल थाल्नु छ।
छोटो छोटो सारी मेरो हातमा सुनको बाला, कुरा काट्ने काटिरहन्छन् मेरो आफ्नै छाला। म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा। म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा।
बिमलजी, जाँदा जाँदै यस्तो गीत गाउनुहोस् जुन गीतले तपाईँलाई मन पराउने युवतीले वाह वाह भनेर जीवनभरि सम्झिराखोस्।
मैले आफै रचना गरेको गीत थियो आजभन्दा भोलि माया। मेरो जुन गीत म्युजिक भिडियोको लाइनको चाहिँ मेरो टर्निङ पोइन्ट हो त्यो चाहिँ प्यारो भाइ मोहन खड्का र विष्णु माझीले गाएको गीत, मैले आफ्नै रचना गरेको, राम खड्काको सङ्गीत रहेको गीत। बिक्ने छैन हाम्रो माया करोडौँको धनले, तिमी तिमी भन्छ यो मनले, आजभन्दा भोलि माया बन्दै जाओस् गाढा। मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झाइ टाढा। Thank you. यो गीत
क्या राम्रो गीत गाउनु, क्या राम्रो गीत गाउनु।
Thank you.
तिजको दिन सबैलाई तपाईँले छ नि आनन्द र मनोरञ्जन दिनुभयो। ज्योतिजी, नरेशजी, अब हामी जाँदा जाँदा एउटा समरीमा तिनैजनाले गीत गाउँछौँ। ज्योतिजीबाट सुरु हुन्छ। आज हामी गीत र सङ्गीतमा रम्छौँ। भोलिबाट हामीले अरू कुरा गरौँला होइन, देशको राजनीतिको बारेमा, चलचित्रको बारेमा, गीत सङ्गीतको बारेमा फेरि पनि म तपाईँहरूलाई बोलाउँला, गफ गरौँला, रमाइलो गरौँला। आज चाहिँ एउटा गीत गाएर एकदम यो कार्यक्रमलाई उत्कृष्ट कार्यक्रम, तिनैजनाको संयुक्त गीत।
चलेको गीत गाउनु पर्यो।
जिम्मेल बाबुको छोरी स्पेसली दिदीको मलाई एकदम मनपर्छ।
Thank you. कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो,
मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त का हो र जिम्मल बाउकी छोरी, अध्यारो मालाको माया काली छौकी गोरी, हे अध्यारो मालाको माया काली छौकी गोरी।
पुरै गाउनु पर्यो।
पुरै त 10 मिनटै चाहिने हो नि त।
ओके। न त बत्ती न लाइट हातमा भेट भयो औँसीको रातमा
जिम्मल बाउकी छोरी, चान्चुने त का हो र जिम्मल बाउकी छोरी, हे अध्यारो मालाको माया काली छौकी गोरी, हे अध्यारो मालाको माया काली छौकी गोरी।
अब फाइनल।
चाहे गोरी चाहे हुँ काली, बेहुली बनाई लैजाऊ है यसपालि
जिम्मल बाउकी छोरी, चान्चुने त का हो र जिम्मल बाउकी छोरी, हे अध्यारो मालाको माया काली छौकी गोरी, हे अध्यारो मालाको माया काली छौकी गोरी।
दुलै बनाई लिएर जाऊ यसपटक ज्योतिलाई सबैले। Thank you.
सबैले
सबैले।
म द्रौपदी बन्न चाहन्न।
साझै हुने भयो नि त।
सबैले एकजनाले, सबैले सबैले अडिसन दिनुस्, तर लाँदाखेरि चाहिँ एकजनाले लिएर जानुहोस्।
राम्रो युवकले Thank you so much है।